नमस्कार, स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा। आज म तपाईहरुकै आग्रह बमोजिम सिकाइका सिद्धान्तहरूसँग सम्बन्धित एउटा भिडियो प्रस्तुत गरेको छु। साथमा तपाईलाई मैले सिकाइका विभिन्न सिद्धान्तहरू, शास्त्रीय सम्बन्धन, कार्यपरक सम्बन्धन, प्रयत्न भुल तथा अन्तर्दृष्टि सिकाइ सिद्धान्तहरूबाट आउन सक्ने प्रश्न उत्तर पनि भिडियोको अन्त्यमा प्रस्तुत गर्नेछु। र आजको भिडियो शिक्षक सेवा आयोगका सबै तहको लागि, त्यसैगरी विनि, प्रास र बीएडमा अध्ययनरत विद्यार्थीको लागि पनि उपयोगी हुनेछ। सिकाइका मुख्य सिद्धान्तहरूमा व्यवहारवाद, संज्ञानवाद र संरचनावाद। मुख्यतया सिकाइलाई अहिले संरचनावाद पनि भनेको हुन्छ र खास मुख्यतः व्यवहारवाद र संज्ञानवाद भन्ने परम्परागत दुईटा वादहरू छन् र अहिले पछिल्लो अवस्थामा संरचनावाद, सामाजिक संरचनावाद भन्ने नै एउटा वाद आएको छ, जसले समाज, संस्कृति, मूल्य मान्यताले पनि सिकाइमा प्रभाव पार्छ भनेर व्यवहारवाद र संज्ञानवादका केही राम्रा पक्षहरू पनि यसले समेटेको छ भने आजको भिडियोमा हामीले खास गरी यो व्यवहारवाद अन्तर्गतका सिकाइ सिद्धान्तहरू, व्यवहारवादीहरू र त्यसै गरी संज्ञानवाद अन्तर्गतका केही सिकाइ सिद्धान्तको बारेमा छलफल गर्छौँ। व्यवहारवादीहरू बिहेभियरिस्ट भन्छ तिनीहरूलाई। त्यसले उत्तेजना र प्रतिक्रियाबाट सिकाइ हुन्छ, एसआर लर्निङमा विश्वास गर्छन् तिनीहरूले। र व्यवहारवादीहरूले मानिस जन्मदाखेरि उसको दिमाग, बच्चाको दिमाग खाली पाना जस्तो हुन्छ, रित्तो पाना जस्तो हुन्छ र जति अनुभव, अभ्यास, प्रेरणा, पुनर्बल, उत्तेजना आदिबाट व्यवहारमा निर्माण हुने हो, व्यवहार निर्माण गर्न सकिन्छ। उनीहरूले मस्तिष्कको भूमिका भन्दा पनि सिकाइमा उनीहरूले अभ्यासलाई जोड दिन्छन्, उनीहरूले सिकाइमा क्रियाकलापलाई जोड दिन्छन् र वातावरणलाई जोड दिन्छन्। व्यवहारवादीहरू मध्येमा वाटसन, होइन, वाटसन प्रमुख हुन्छन् छन्। त्यसै गरी प्याभलभ, स्किनर, थर्नडाइक, यिनीहरू यी सिद्धान्तकारहरूले व्यवहारवादी सिकाइ सिद्धान्तलाई जोड दिएका छन् र यिनीहरूका अनुसार सिकाइ भनेको अनुभव, अभ्यास, हाम्रो इन्द्रियहरूको चालहरूबाट सिकाइ हुन्छ भन्ने कुरा विश्वास गर्छन् भने संज्ञानवादीहरू, कग्निटिभिस्ट भन्छ हामीले उनीहरूलाई, ऱ्यासनलिस्ट पनि भन्छौँ। उनीहरूले सिकाइमा मस्तिष्कको भूमिका हुन्छ, सिकाइमा उत्तेजना र प्रतिक्रियालाई भन्दा पनि सिकाइ भनेको सक्रिय मानसिक प्रक्रिया हो। सिकाइमा व्यक्तिले सोच्ने, व्यक्तिले तर्क गर्ने, विवेक प्रयोग गर्ने, यस्तो खालको इन्साइटमा जोड दिन्छन्। अन्तर्दृष्टिपूर्ण सिकाइ भनेर हामीले पढ्छौँ कोहलहरूको। त्यसै गरी अब हामीले सबैभन्दा पहिला शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त रसियन मनोवैज्ञानिक रसायनविद प्याभलभको प्रयोग हेरौँ। प्याभलभले एउटा भोको कुकुरलाई आफ्नो ल्याबमा, प्रयोगशालामा राखेर कुकुरमा एक खालको रियाल, उसको घाँटीमा एउटा रियाल नाप्ने यन्त्र जडान गरेको हुन्छ र कुकुरलाई घन्टी सँगसँगै, होइन, घन्टी मासु घन्टी मासु गरेर दिइन्छ र कुकुरले सुरु सुरुमा घन्टी बज्दाखेरि कुनै प्रतिक्रिया दिँदैन, उसले कुनै वास्ता गर्दैन। जब घन्टी बजेपछि मासु दिइन्छ केही समयपछि, त्यसरी केही समय घन्टी मासु घन्टी मासुको सहचार्य हेर्नुहोस् है स्थापित गरिसकेपछि कुकुरले घन्टी बज्दाखेरि पनि रियाल निकाल्छ, उसको रियाल नाप्ने यन्त्रमा रियाल देखिन्छ। र यसले के गर्न खोजेको, के भन्न खोजेको छ भने प्राणीले स्वाभाविक उत्तेजनाप्रति, या उत्तेजना भनेको जुन वस्तुले, जुन चिजले प्राणीलाई प्रतिक्रिया जनाउन उत्प्रेरित गर्छ त्यसलाई उत्प्रेरणा, त्यसलाई उद्दीपक भन्छौँ अथवा यसलाई हामीले उत्तेजना भन्छौँ, उद्दीपक वा उत्तेजना। जसरी यसमा सामान्यतया खाना देखिसकेपछि हामीलाई पनि कुनै अमिलो देखिसकेपछि मुखमा रियाल आउने, मुखमा, होइन, त्यो स्वाभाविक कुरा हो। कुकुरले पनि, प्राणीले उसको आवश्यकता, उसको अन्तर्निहित आवश्यकताहरू हुन्छन्, प्राकृतिक आवश्यकताहरू, त्यसको लागि क्रियाकलाप गर्छ, प्रतिक्रिया गर्छ। र यसमा तपाईँहरूले बुझ्न पर्ने कुरा के छ भने खाना भनेको स्वाभाविक उत्तेजना हो, स्वाभाविक उद्दीपक हो। खाना देखेपछि रियाल आउनु भनेको स्वाभाविक प्रतिक्रिया हो। र हामीले परीक्षामा तपाईँले ध्यान दिनुपर्ने भनेको युसिएस भनेको स्वाभाविक, हेर्नुहोस् है, अनकन्डिसन स्टिमुलस भन्छौँ हामीले। खाना भनेको स्वाभाविक उत्तेजना हो, जुन खाना प्राकृतिक उत्तेजना हो, जसले जुन देखेपछि, जुन खाँदाखेरि, खाना खाँदा, खाना देख्दाखेरि रियाल आउनु यो स्वाभाविक प्रतिक्रिया हो। र स्वाभाविक उत्तेजनालाई युसिएस भन्छौँ भने स्वाभाविक प्रतिक्रियालाई युसिआर भन्छौँ।
कुकुरले खाना मासुको धुलो, मासु खाइसकेपछि मासु होइन खाइसकेपछि रियाल आउनु भनेको स्वाभाविक हो। त्यस कारणले खाना र रियाल स्वाभाविक, खाना स्वाभाविक उत्तेजना, रियाल स्वाभाविक प्रतिक्रिया हो भने प्याभलभले अस्वाभाविक उत्तेजनाप्रति पनि अस्वाभाविक खालको प्रतिक्रिया देखाउँछ भन्ने कुरा उनले प्रमाणित गर्नको लागि उनले पहिला कुकुरलाई मासु दिन्छन्, घन्टी दिन्छन्, मासु दिन्छन्, घन्टी दिन्छन्। यसो गर्दाखेरि पछि गएर मासु नै नदिए पनि घन्टी बद्ध साथ कुकुरले के गर्छ, रियाल निकाल्छ। यस्तो अस्वाभाविक भनेपछि अस्वाभाविक उत्तेजनालाई सियास भन्छौँ। यो सियास भनेको कन्डिसन स्टिमुलस हो। कन्डिसन भनेको जो बानी पर्नुपर्ने होइन, कन्डिसन भनेको बानी पर्नुपर्ने उत्तेजना हो। घन्टी भने घन्टीसँग रियाल आउनु भनेको अस्वाभाविक प्रतिक्रिया हो। यसरी प्याभलभको सिकाइ सिद्धान्त यासर कन्डिसनिङ लर्निङ भन्छौँ हामीले यसलाई। प्याभलभले अस्वाभाविक उत्तेजना र स्वाभाविक उत्तेजनालाई सँगसँगै सहचार्य गरेर प्रस्तुत गर्दा प्राणीले अस्वाभाविक उत्तेजनालाई पनि स्वाभाविक उत्तेजना जस्तै मानेर क्रियाकलाप गर्छ, व्यवहार देखाउँछ भन्ने उनको सिकाइ सिद्धान्तको मुख्य ध्येय हो। साथीहरूले बुझ्नु भएको छ होला। अब यसको हामीले मुख्य विशेषताहरू हेरौँ। प्याभलभको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका मुख्य विशेषताहरू उद्दीपकको सामान्यीकरण भन्छ, किनभने यसमा प्राणी उद्दीपक भनेको यहाँ घन्टी भयो होइन, मासु र घन्टी दुइटै उद्दीपक हुन्, तर मासु खाना भनेको स्वाभाविक उत्तेजना हो, स्वाभाविक उद्दीपक हो भने घन्टी अस्वाभाविक उत्तेजना हो। र यसमा उद्दीपक सामान्यीकरण भनेको प्राणीले कुकुरले मासुलाई घन्टीसँग जस्तो मानेर अथवा घन्टी र मासुको बिचमा उसले एउटा सम्बन्ध एउटै मान्छ, सामान्यीकरण गर्छ भनेको घन्टी पनि उसले के मान्छ, मासु जस्तै मान्छ र उसले घन्टी बद्दा मासु रियाल निकाल्छ। यसरी घन्टी र मासु होइन, मासुलाई घन्टी जस्तै मान्ने, घन्टीले जसरी मासु आउँदा खाँदा रियाल आउँछ, उसले घन्टी पनि मासु जस्तै सोच्छ, यसलाई भन्छ सामान्यीकरण। कुनै उद्दीपकलाई छुट्याउन नसक्नु, साथीहरूले यस ख्याल गर्नु होला। यस कारण हामीले भनिन्छ यसमा अगुल्टाले हानेको कुकुर बिजुली चम्काउँदा तर्सन्छ भन्ने चाहिँ यही सिद्धान्त सिकाइ सिद्धान्तसँग सम्बन्धित छ। यो के हो? सामान्यीकरण हो। अगुल्टो र बिजुली होइन, के हो यो? सामान्यीकरण गरेको। यसमा कुकुरले पनि मासु र घन्टी बिचमा एउटा मासुलाई नै घन्टी मान्यो अथवा घन्टी र मासुको सहचार्य उसले सामान्यीकरण गर्यो, छुट्याउन सकेन। यो चाहिँ के हो? सामान्यीकरण हो। सिकाइमा यस्ता धेरै सामान्यीकरण गरिन्छ, हामीले हाम्रो जीवनमा पनि धेरै सामान्यीकरण गरिन्छ होइन। कुनै व्यक्ति, कुनै गाउँमा एउटा व्यक्ति यस्तो छ भनेपछि हामीले त्यो गाउँमा त्यस्तै व्यक्ति होला नि भन्ने सोचिन्छ, यो सामान्यीकरण हो भने विविधीकरण भनेको उत्तेजना, दुईटा उत्तेजना बिच छुट्याउन सक्नु हो। जब कुकुरलाई घन्टी र मासु होइन एकैसाथ दिँदाखेरि केही समयपछि घन्टी र मासुमा उसले छुट्याउन सक्दैन, घन्टी बद्दा नै रियाल निकाल्छ होइन, यो सामान्यीकरण हो भने बारम्बार घन्टी मात्र दिँदाखेरि पछि गएर कुकुरले रियाल निकाल्न छोड्छ, उसले के बुझ्छ भने घन्टी र मासु फरक भएछ भन्ने बुझ्छ। यसरी विविधीकरण भनेको दुईटा उत्तेजना, दुईटा फरक उत्तेजनालाई छुट्याउन सक्ने के हो? विविधीकरण हो भने स्वत पुनःप्राप्ति भनेको छ। यो स्वत पुनःप्राप्ति भनेको कुकुरलाई जब घन्टी मात्र दिइन्छ कुकुरले रियाल निकाल्न छोड्छ, उसको सिकाइ उसको व्यवहार परिवर्तन हुँदैन र पछि फेरि घन्टी र मासु फेरि सहचार्य गरेर घन्टी मासु घन्टी मासु गरेर दिँदाखेरि फेरि कुकुरले पहिलेकै प्रतिक्रिया दोहोऱ्याउँछ। यो चाहिँ के हो? स्वत पुनःप्राप्ति हो भने लोप भनेको व्यवहारमा यसरी दुईटा अस्वाभाविक र स्वाभाविक उत्तेजना बिच सहचार्य गर्न सकिएन भने व्यवहार लोप पनि हुन सक्छ भन्ने पनि उनको सिकाइ सिद्धान्तको मुख्य विशेषता हो। अब साथीहरू यसका शैक्षिक प्रयोगहरू हेरौँ। शास्त्रीय सम्बन्धन सिकाइ, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइलाई हामीले शास्त्रीय किन भनेका छौँ भने यसमा प्राणी निष्क्रिय हुन्छ होइन। कुकुरलाई एउटा ल्याबमा बाँधिएको राखेको हुन्छ, कुकुरले आफै एक्टिभिटी गर्दैन। यसमा कुकुरलाई जबरजस्त काम होइन एउटा व्यवहार परिवर्तन गर्न लगाइन्छ, कुकुर सक्रिय हुँदैन, यो एकदम निष्क्रिय सिकाइ छ। र शैक्षिक प्रयोगमा हामीले खास गरी असल बानी निर्माण गर्नको लागि प्रयोग गरिन्छ। विद्यार्थीहरूको असल बानी निर्माण गर्नको लागि यस्ता खालका विद्यार्थीहरू निष्क्रिय भए पनि, विद्यार्थीहरू सक्रिय नभए पनि हामीले विद्यार्थीलाई यस्ता खालको प्राकृतिक र अप्राकृतिक उत्तेजनाहरू, प्राकृतिक र अप्राकृतिक, स्वाभाविक र अस्वाभाविक उद्दीपक दिएर विद्यार्थीको सही व्यवहार निर्माण गर्न सकिन्छ। जस्तै होइन विद्यार्थीलाई मिठाई दिने अथवा विद्यार्थीलाई धन्यवाद दिएर राम्रो प्रशंसा गरेर होइन गर्दा उसले राम्रो ह्यान्डराइटिङ लेख्न सक्छ, उसले हात धुने बानी बसाल्न सक्छ। यस्तो खालको हामीले सँगै पहिला के गरिन्छ यसमा हेर्नुहोस् है, यसमा पहिला हामीले पुरस्कार दिइन्छ अथवा यस सिकाइ सिद्धान्तको अनुसार यसमा हामीले पहिला विद्यार्थीहरूलाई उत्प्रेरणा दिइन्छ, सकारात्मक उत्प्रेरणा दिइन्छ अनि उसले प्रतिक्रिया गर्छ है। त्यसै गरी अर्को छ विशिष्ट डर हटाउने। विद्यार्थीमा भएका केही नराम्रा डर हटाउनको लागि पनि हामीले यसमा प्रयोग गर्न सक्छौँ। वाट्सनले सानो बच्चालाई जसरी एउटा खेलौना गुडियाबाट होइन यो खालको विशिष्ट डर हटाएका थिए। जनावरलाई तालिम दिन, खास गरी कुकुरहरूलाई तालिम दिन, जनावरलाई तालिम दिने जुन सुरुवात भएको यो यही शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको एउटा उपज हो भने सङ्केत सिकाइमा जस्तै ट्राफिक लाइटमा रातो बत्ती बल्दा बसहरू रोकिने, निलो बत्ती हरियो बत्ती बल्दा बसहरू भेहिकलहरू होइन यातायातको साथ अगाडि बढ्ने, यो पनि के हो एउटा सङ्केत सिकाइ पनि एउटा महत्त्वपूर्ण शैक्षिक प्रयोग हो शास्त्रीय सम्बन्धन सिकाइको। साथीहरू, मैले भिडियोको अन्त्यमा तपाईँलाई तिनवटै सिकाइ सिद्धान्त, चारवटै सिकाइ सिद्धान्त, अन्तर्दृष्टि, शास्त्रीय सम्बन्धन, परिवर्तन भुल र क्रियापरक सिकाइ सिद्धान्तसँग सम्बन्धित भएर फेरि महत्त्वपूर्ण प्रश्नहरू बनाएको छु, हेर्नुहोला। र भाषिक कुशलता बढाउन होइन, कतिपय भाषाका ओडहरू घोक्ने कण्ठ गर्ने कुराहरूमा पनि यो चाहिँ प्रयोग, यो शैक्षिक प्रयोग महत्त्वपूर्ण हुन्छ। यान्त्रिक सिकाइ, यो यान्त्रिक सिकाइ हो मैले भनेपछि यो शास्त्रीय सम्बन्धन सिकाइ भनेको बालबालिकामा जसरी कुकुरलाई एउटा मेकानिकल लर्निङ, कुकुरलाई निष्क्रिय हुन्छ कुकुर होइन, कुकुर निष्क्रिय हुन्छ र यसमा जति गरिन्छ यसमा बाहिरी व्यक्तिहरूबाट गरिन्छ। जस्तो कुकुरलाई जबरजस्ती रूपमा उसमा प्रतिक्रिया जनाइन्छ, कुकुर आफै खाना खोज्दैन, कुकुरले आफै या क्रियाकलाप गर्दैन, एउटा प्यासिभ लर्निङ हो भनेर पनि यसको केही अपवादहरू छन्। अब हेरौँ क्रियापरक सम्बन्धन सिकाइ सिद्धान्त, बीएफ स्किनरको एउटा महत्त्वपूर्ण सिकाइ सिद्धान्त छ। यो शास्त्रीय सिकाइ सिद्धान्त भन्दा यो अलिकति व्यवहारिक र वैज्ञानिक छ र यसमा साथीहरूले बुझ्नुपर्छ, स्किनरले मुसामाथि प्रयोग गरेका छन्। स्किनरले स्किनर बक्स भनेर एउटा आफ्नो प्रयोगशालामा बक्समा मुसा थुन्छन् र मुसो एउटा ठाउँमा एउटा लिभर सानो चुक्कुल जस्तो सिस्किनी राखेका हुन्छन् र त्यो बाहिरपट्टि मुसालाई मनपर्ने खाना चिजको बासना आइरहेको हुन्छ, मुसालाई खाना हुन्छ बाहिरपट्टि। यसमा मुसाले त्यो खाना प्राप्त गर्नको लागि, त्यहाँबाट बाहिर आउनको लागि मुसाले आफै प्रयत्न गर्छ, हेर्नुहोस् है, आफै प्रतिक्रिया गर्छ। मुसो यताउता दौडिने, चिथर्ने, उफ्रने गर्छ र अचानक उसले लिभर थिच्न पुग्छ, ढोका सानो त्यहाँ चुक्कुल थिच्न पाउँछ, पुग्छ र त्यो चुक्कुलबाट ऊ बाहिर आउँछ र उसले खाना खान्छ। उसलाई बारम्बार थुन्दाखेरि जति पटक थुन्यो उति पटक जो उसको पहिला सुरुमा उसले धेरै पटक समय लाग्छ भने दोस्रो तेस्रो पटक गरी पछिल्ला पटकमा उसले तत्कालै भित्र मुसोलाई थुन्ने बित्तिकै बाहिर आउँछ र उसले खाना पाउँछ। यो सिकाइ सिद्धान्त कसरी फरक छ त सम्बन्धन, शास्त्रीय सम्बन्धनबाट भन्दाखेरि यसमा प्राणीले प्रतिक्रिया गरेपछि मात्रै के पाउँछ, खाना पाउँछ। हेर्नु है, शास्त्रीय सम्बन्धनमा खाना पाएपछि प्रतिक्रिया गर्छ, खाना देखेपछि प्रतिक्रिया गर्छ होइन, प्राणी निष्क्रिय हुन्छ भने यो सिकाइ सिद्धान्तमा अनुसार प्राणी सक्रिय हुन्छ। खाना खानको लागि, पुनर्बल प्राप्त गर्नको लागि, पुरस्कार प्राप्त गर्नको लागि भनौँ अथवा उत्तेजना उद्दीपक प्राप्त गर्नको लागि यसले के गर्छ, पहिला पहिला प्रतिक्रिया गर्छ। यस कारणले यो आरएस भन्न खोज्छौँ हामीले यसलाई होइन, रेस्पोन्स अनि बल्ल स्टिमुलस है, प्रतिक्रिया अनि बल्ल पुनर्बल। त्यसै गरी प्राणी उद्दीपक पाउन प्रतिक्रिया व्यक्त गर्नुपर्छ भनेको छु मैले, यहाँ हेर्नु होला पोइन्टहरू। पहिला प्रतिक्रिया र पछि मात्र पुनर्बल उद्दीपक प्राप्त हुन्छ होइन। पहिला मुसाले ढोकाबाट बाहिर आउने, भित्र बक्सबाट बाहिर आउने काम गर्छ अनि बल्ल उसले खाना पाउँछ। त्यसै गरी सही प्रतिक्रियालाई पुरस्कृत गर्दा प्राणीले प्रतिक्रिया दोहोऱ्याई बानीका रूपमा विकास गर्नुलाई कार्यवाहक सम्बन्ध सिकाइ भनिन्छ। हेर्नुहोस् है, सही प्रतिक्रियालाई पुरस्कृत गर्दा प्राणीले प्रतिक्रिया दोहोऱ्याउने बानीको रूपमा विकास गर्नुलाई कार्यवाहक सम्बन्ध सिकाइ भनिन्छ। र यसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको पुनर्बलको हुन्छ। साथीहरूलाई थाहा छ, पुनर्बल अथवा सम्मलन जसले प्रतिक्रियाको दरलाई बढाउँछ, हेर्नुहोस् है, प्रतिक्रियाको दरलाई बढाउँछ। त्यसै गरी प्रतिक्रिया प्रधान सिद्धान्त हो यो। जसरी शास्त्रीय सम्बन्धन सिकाइ भनेको उद्दीपक प्रधान सिकाइ सिद्धान्त भयो, उद्दीपक केन्द्रित सिकाइ सिद्धान्त हो भने क्रियापरक सम्बन्धन सिकाइ बीएफ स्किनरको यो प्रतिक्रिया प्रधान सिकाइ सिद्धान्त हो। यसले पुनर्बल पुरस्कारको भूमिकामा महत्त्वपूर्ण भूमिका मान्छ यसले सिकाइमा। अब यहाँ लिभर थिच्दा खाना प्राप्त गर्नु पुनर्बलीय उद्दीपक हो, यसलाई हामीले रिइन्फोर्समेन्ट स्टिमुलस भन्छौँ, आरएस हो है। अघिल्लो कुकुरकोमा एसआर थियो भने यसमा आरएस हो र यो खास गरी आरएस सिद्धान्तमा आधारित छ। उत्तेजनाका लागि पहिला प्रतिक्रिया गर्नुपर्छ, प्राणीले केही प्राप्ति गर्नको लागि प्रतिक्रिया गर्छ यसमा, त्यसकारण यो सक्रिय सिकाइ सिद्धान्तभित्र पर्छ।
र सिकाइलाई पुनर्बल अभ्यास जरुरत पर्छ। महत्त्वपूर्ण कुरा के छ भने सिकाइलाई पुनर्बल आवश्यकता पर्छ। मुसालाई बाहिर खानेकुरा नभएको भए मुसाले प्रतिक्रिया गर्थेन। खानाको एउटा आशमा उसलाई उसको आवश्यकता पुरा गर्नको लागि उसले प्रतिक्रिया गर्छ र जति पुरस्कृत हुन्छ, जति उसले प्राप्त गर्छ, खाना प्राप्त गर्छ अथवा पुनर्बल प्राप्त गर्छ। यहाँ पुनर्बल भनेको हाम्रो सिकाइ सिद्धान्तमा हामीले पुरस्कारलाई लिन्छौँ, दण्डलाई पनि पुनर्बल लिन्छौँ। पुरस्कारलाई सकारात्मक पुनर्बल भन्छौँ भने दण्डलाई नकारात्मक पुनर्बल भन्छौँ, सम्मेलन भन्छौँ। र प्राणीले केही पाउने आशामा मात्रै प्रतिक्रिया गर्छ, उसको आवश्यकता पुरा हुनको लागि प्रतिक्रिया गर्छ र बारम्बार अभ्यास गरिसकेपछि व्यवहार निर्माण हुन्छ, व्यवहारमा निखरता आउँछ भन्ने सिकाइ सिद्धान्तले जोड दिएको छ भने सिकाइका केही शर्तहरू छन् यहाँ। सम्मेलन भनेको खानेकुरा हो होइन, यहाँ पुनर्बल जुन कुरा पुरस्कार दण्ड सबै सम्मेलनभित्र पर्छ भने निकटता भनेको खाना प्राप्त गर्नको लागि होइन, केही प्राप्त गर्नको लागि जुन क्रियाकलाप गर्छ, केही होइन सम्पर्क गर्छ, निकटता भन्छौँ, नजिक पुग्ने काम भने। अभ्यास भनेको प्रतिक्रियालाई बारम्बार दोहोऱ्याउँदाखेरि सही प्रतिक्रिया होइन अभ्यास गर्दाखेरि सिकाइमा निखरता आउँछ, सिकाइमा निपुणता आउँछ भन्ने कुराहरू सिकाइका शर्तहरूमा राखेको छ भने केही तत्त्वहरू छन् क्रियापरक सम्बन्धन प्रत्यावर्तन सिकाइका, जस्तै ड्राइभ भनेको भोक, जसरी मुसालाई भोक लागेको छ, उसले खानाको लागि उसले प्रतिक्रिया गर्छ, खानाको लागि क्रियाशील हुन्छ। स्टिमुलस यहाँनिर लिभर जुन छेस्किनी छ मुसाको बक्सभित्र, भोकले गर्दाखेरि मुसा बाहिर आउन खोज्छ खानाको गन्ध पाइसकेपछि, चिजको गन्ध पाइसकेपछि भने। त्यसै गरी स्टिमुलस उद्दीपक भनेको लिभर हो, लिभर थिच्ने काम गर्छ उसले, हेर्नु है, लिभर थिच्ने काम गर्छ। र रेस्पोन्स भनेको थिच्ने भयो, लिभर भनेको स्टिमुलस भयो भने थिच्ने काम रेस्पोन्स हो। र खाना भनेको उसलाई रिइन्फोर्सिङ स्टिमुलस हो, खाना प्राप्तको लागि उसले के गर्छ हेर्नु है, खाना प्राप्तको लागि उसले अघि मैले तपाईँलाई स्टिमुलस भनेको लिभर भने जसरी खाना प्राप्त गर्ने पुरस्कृत खाना, रिइन्फोर्सिङ भनेको जसले जुन कुराले गर्दाखेरि ऊ बारम्बार क्रियाकलाप गर्न अगाडि बढ्छ त्यसलाई हामीले रिइन्फोर्सिङ स्टिमुलस भन्छौँ। जुन खाना हो, यो खाना प्राप्त गरिसकेपछि मात्रै प्राणी के गर्छ, त्यो खानाको लागि उसले क्रियाकलाप गर्छ भने रेस्पोन्सेस रिइन्फोर्सेस भनेको खाना प्राप्त गर्नु हो। खाना प्राप्त गर्ने जुन क्रियाकलाप प्रतिक्रिया हो त्यसलाई हामीले खाना रेस्पोन्सेस होइन रिइन्फोर्सेस भन्छौँ, याद गर्नु होला। अब यो क्रियापरक अथवा कार्यपरक सिकाइ सिद्धान्तका स्किनरका केही मुख्य विशेषताहरू के छन् त भन्दाखेरि व्यवहारको बनोट चाहिँ व्यवहार निर्माण गर्न सकिन्छ, त्यसको लागि प्राणी सक्रिय हुनुपर्छ, प्राणीलाई पुनर्बल सम्मेलन दिनुपर्छ भन्ने यो सिकाइ सिद्धान्तको मुख्य भूमिका छ, याद गर्नुहोला। प्रतिक्रियाहरूको निर्भरता, प्रतिक्रियाहरूमै सिकाइ निर्भर रहन्छ होइन। प्रतिक्रिया जति गर्यो, जति प्रतिक्रिया सही प्रतिक्रिया गर्यो अनि बल्ल सिकाइ हुन्छ भनेर सिकाइ प्रतिक्रियामा रेस्पोन्समा आधारित छ यो भन्ने बुझ्नु पर्यो। त्यसै गरी पुनर्बल तालिका एकदम महत्त्वपूर्ण छ, पुनर्बल तालिकालाई एकदम महत्त्वपूर्ण मानेका छन् स्किनरले। पुनर्बल बारम्बार पुनर्बल दिँदा नै सिकाइ प्रभावकारी हुने हो। तत्काल पुनर्बल, लगातार पुनर्बल र मात्रात्मक पुनर्बल र सङ्ख्यात्मक पुनर्बल, यसरी सम्मेलनलाई विभिन्न होइन भागमा बाँडिएको छ। प्राणीलाई सधैँभरि पुनर्बल, सधैँभरि विद्यार्थीलाई पुरस्कार दिन पनि सम्भव हुँदैन। पुरस्कार दिँदाखेरि तत्कालै दिने कि अवस्था अनुसार, विद्यार्थीको अवस्था अनुसार, सिकाइको स्वरूप अनुसार, सिकाइको होइन त्यसै गरी विषयवस्तु अनुसार पुनर्बल तत्कालै दिने अथवा लगातार दिने अथवा मात्रा अनुसार दिने होइन आंशिक रूपमा दिने भन्ने कुरा एउटा पुनर्बलको भूमिका यसमा छ। र प्रतिक्रिया नै महत्त्वपूर्ण छ। प्राणीले क्रियाकलाप गर्छ, प्राणीले प्रतिक्रिया गर्छ र त सिकाइ हुन्छ, प्राणी निष्क्रिय भयो भने सिकाइ हुँदैन भन्ने यो सिकाइ सिद्धान्तको अर्को विशेषता हो भने शैक्षिक प्रयोगमा, शिक्षण सिकाइमा यसको प्रयोग भनेको व्यवहार परिमार्जन हो। कुनै पनि राम्रा व्यवहारहरू निर्माण गर्नको लागि अथवा नराम्रा व्यवहार हटाउनको लागि पुनर्बललाई दिन सकिन्छ। हुन त सकारात्मक नकारात्मक दुईटै पुनर्बल दिन सकिन्छ, दण्ड, सामान्य दण्ड र पुरस्कार दुवै दिन सकिन्छ, तर दण्डभन्दा पुरस्कारमा जोड दिनुपर्छ। पुरस्कारले बानीलाई बलियो बनाउँछ, दण्डले नराम्रो बानीलाई दबाएर राख्छ भन्ने उनको एउटा महत्त्वपूर्ण शैक्षिक प्रयोग हो। त्यस्तै गरी योजनाबद्ध शिक्षण एकदम महत्त्वपूर्ण छ, यो याद गर्नु होला। यसलाई हामीले प्रोग्राम इन्स्ट्रक्सन पनि भन्छौँ, कार्यबद्ध सिकाइ शिक्षण पनि भन्छौँ। यसमा विषयवस्तुलाई सानो सानो अंशमा विभाजन गरेर सरलदेखि जटिल क्रम मिलाएर सिकाइन्छ होइन। कुनै पनि विषयवस्तुलाई टुक्रा टुक्रा गरेर सानो सानो गरेर अंश अंशमा बाँडेर जुन शिक्षण गर्ने जुन विधि हो, शिक्षण गर्ने जुन प्रचलन हो, त्यो कार्यपरक सिकाइ सिद्धान्त होइन, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त स्किनरको सिकाइ सिद्धान्तमा आधारित छ भने व्यावहारिक उद्देश्यहरू, जुन व्यावहारिक उद्देश्य निर्माण गर्ने, कुनै उद्देश्य राखेर मात्रै काम गर्ने, उद्देश्य निर्माणमा जोड दिने, प्लानिङ गर्ने, योजना गर्ने, यी सबै कुरा के हुन् भने कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, स्किनरको सिकाइ सिद्धान्तको एउटा यिनीहरू उपायदाताहरू हुन्, यिनीहरू शैक्षिक प्रयोगहरू हुन्, प्लानिङ गरेर काम गर्ने होइन, क्रियालाई प्रतिक्रियालाई जोड दिने, क्रियाकलाप केन्द्रित सिकाइ गर्ने, यी सबै शैक्षिक प्रयोगभित्र पर्छन् भने पुनर्बल तालिका सबैभन्दा महत्त्वपूर्ण छ। स्किनरले नै पुनर्बल शिक्षण सिकाइमा प्राणीको व्यवहार निर्माणमा पुनर्बलको भूमिका बढी हुन्छ। केही पाउने आशामा मात्रै प्राणीले क्रियाकलाप गर्छ र केही पाइसकेपछि होइन, पाइसकेपछि के हुन्छ, क्रियाकलापलाई अझै परिमार्जन गर्दै जान्छ र निखरता आउँछ, व्यवहारमा निर्माण हुन्छ, व्यवहारमा परिवर्तन हुन्छ, राम्रो बानीको निर्माण गर्न सकिन्छ। त्यस कारणले पुनर्बललाई आंशिक पुनर्बल, त्यसै गरी अनुपातिक पुनर्बल होइन, मात्रात्मक पुनर्बल, सङ्ख्यात्मक पुनर्बल भनेर उनले पुनर्बल तालिका बनाएका छन्। कुन बेलामा कसरी दिने पुनर्बल, कस्तो अवस्थामा कसरी दिने भनेर पुनर्बलको पुरस्कारको भूमिका होइन, पुनर्बलभित्र पुरस्कार, स्याबासी, धन्यवाद सबै कुराहरू पर्छ, दण्ड सबै पर्छ। र शिक्षण सिकाइमा अथवा कुनै पनि व्यवहार निर्माणमा पुनर्बलको भूमिका अत्यन्तै हुन्छ भन्ने कुरा, प्रभावकारी हुन्छ भन्ने कुरा स्किनरले प्रमाणित गरेर देखाएका छन्। अब हामी जाउँ प्रयत्न र भुल सिकाइ सिद्धान्त। प्रयत्न र भुल सिकाइ सिद्धान्त थर्नडाइकको, या थर्नडाइकको सिकाइ सिद्धान्त हो। यो पनि सिकाइ एसआर लर्निङ होइन, उद्दीपक र प्रतिक्रिया, उत्तेजना र प्रतिक्रियामा आधारित सिकाइ सिद्धान्त हो। र यसलाई कहिलेकाहीँ तपाईँहरूलाई परीक्षामा bond theory, theory of connectionism होइन, connectionism theory, theory of association, selecting and connecting, stem in and stem out theory पनि भन्न सक्छ, याद गर्नुहोला। बोन्ड थ्योरी होइन, त्यसै गरी कनेक्सनिजम, थ्योरी अफ एसोसिएसन होइन, छनौट र सेलेक्टिङ एन्ड कनेक्टिङ भनेको छनौट गर्ने र जोड्ने भनेको के, क्रियाकलापलाई छनौट गर्ने र जोड्ने, यो मैले व्याख्या गर्नेछु तपाईँलाई। यी पनि नामले चिनिन्छ सिद्धान्तलाई। अनि थर्नडाइकले बिरालोमाथिको प्रयोग गरेका छन्। उनले बिरालोलाई एउटा बक्समा थुन्छन्, एउटा कोठामा ल्याबमा थुन्छन् र बाहिरपट्टि बिरालोलाई मनपर्ने खालको होइन माछा राखेका हुन्छन् र बिरालोले माछाको स्वाद पाइसकेपछि बिरालो प्रतिक्रिया गर्छ। स्किनरसँग यो सम्बन्धित पनि छ कतिपय हदमा भने कतिपय हदमा फरक छ। र यसमा खास गरी स्किनरले सरी थर्नडाइकले अभ्यास र होइन प्रयत्न र भुल, प्रयास प्रतिक्रियासँगै जब प्राणीले प्रतिक्रिया गर्छ, कुनै पनि क्रियाकलाप गर्दाखेरि प्रतिक्रिया गर्छ, अभ्यास गर्छ र केही भुलहरू गल्तीहरू गर्छ र जति पटक अभ्यास गर्यो ती भुलहरू घट्दै जान्छन्, घट्दै जान्छन् र अन्तिममा गएर भुल बिना गल्ती बिना नै क्रियाकलाप गर्छ, व्यवहार निर्माण हुन्छ भन्ने कुरा प्रमाणित गरेर देखाएका छन्। यसमा आधारित प्रक्रियामा उद्देश्य, खास गरी प्राणीले उद्देश्य राखेको हुन्छ, एउटा केही प्राप्त गर्ने उद्देश्य बिना सिकाइ हुँदैन। अन्तरिच्छा, प्राणीमा एउटा अन्तरिच्छा हुनुपर्छ। जस्तै यसमा उनको आफ्नो प्रयोगमा बिरालोलाई भोक लागेको हुन्छ र त ऊ बाहिर आउनको लागि उसले बन्द कोठाबाट चिथर्ने, यता होइन दौडिने, उफ्रने गर्छ र अन्त्यमा उसले धेरै प्रतिक्रिया गरिसकेपछि एकपटक उसले अनायासै त्यहाँबाट बाहिर आउने सानो ढोका खुलाउन सफल हुन्छ र त्यो ढोका खुलाइसकेपछि बिरालोले बाहिर आएर माछा खान्छ। यसरी प्रतिक्रिया जति पटक उसलाई भित्र थुनिन्छ उति पटक ऊ बाहिर आउँछ र जति बारम्बारको प्रयासपछि उसले अन्तिममा गल्ती बिना नै होइन, गल्ती बिना नै एकै पटकमा उसले ढोका खोलेर बाहिर आउन सक्छ। यसरी बहुप्रतिक्रियालाई जोड दिएको छ यो सिकाइ सिद्धान्तले। र बहुप्रतिक्रिया गर्दै गर्दा प्राणीले सेलेक्टिङ एन्ड कनेक्टिङ भनेको थिएँ मैले अघि तपाईँहरूलाई। प्राणीले राम्रा व्यवहारहरू, सही व्यवहारहरू छनौट गर्दै जान्छ र नराम्रा व्यवहारहरू अथवा गलत व्यवहारहरू हटाउँदै जान्छ र सिकाइमा निखरता आउँछ, सिकाइमा पूर्णता आउँछ भन्ने उनको विश्वास छ। र आधारित प्रक्रियामा उद्देश्य छ, अन्तरिच्छा हुन्छ, हुनुपर्छ प्राणीमा, ड्राइभ भनौँ हामीले होइन। अवरोध हुन्छ सिकाइ क्रममा, केही कठिनाइहरू हुन्छन्, अवरोधहरू हुन्छन्, तत्कालै सिकाइ अथवा तत्कालै बानी निर्माण हुँदैन। र थुप्रै प्रतिक्रियाको संयोग र सफलता भन्ने महत्त्वपूर्ण छ। प्राणीले धेरै प्रतिक्रिया गर्छ कुनै पनि उद्देश्य प्राप्तिको लागि र ती प्रतिक्रियाहरूलाई मध्ये सही प्रतिक्रियालाई मात्रै छनौट गर्छ र सही प्रतिक्रियालाई संयोग गर्दै जान्छ, कनेक्ट गर्दै जान्छ र काममा निखरता आउँछ, त्यसपछि सिकाइमा केन्द्रित हुन्छ भन्ने छ। र विभिन्न क्रियाकलापहरूमध्ये सही क्रियाकलापको, उपयुक्त क्रियाकलापको छनौट र एकीकृतता गर्न सक्छ। यसरी संयोजन, छनौट, एकीकृतता भन्यो भने यो आधारित प्रक्रिया अन्तर्गत पर्छ थर्नडाइकको प्रयत्न भुलको। र के छ त मुख्य विशेषताहरू हेरौँ। बहुप्रतिक्रियाको सिकाइ याद गर्नुहोला, थर्नडाइकको मुख्य सिकाइ सिद्धान्त यसको विशेषता भनेको बहुप्रतिक्रियाको सिकाइ हो। सिकाइमा बहुप्रतिक्रियाता हुन्छ, धेरै क्रियाकलाप, धेरै क्रिया प्रतिक्रिया संलग्न हुन्छ र तीमध्ये सही प्रतिक्रिया भने प्राणीले त्यसलाई ग्रहण गर्छ र सिकाइ हुन्छ भन्ने छ। भने सिकाइमा कर्मिक प्रक्रिया, सिकाइ एउटा कर्मिक प्रक्रिया हो, सिकाइ तत्कालै हुने प्रक्रिया होइन, सिकाइमा समय लाग्छ, सिकाइ एउटा निरन्तर प्रक्रिया हो। सिकाइमा प्राणीले विभिन्न क्रियाकलाप गर्दै गएपछि सिकाइ अन्त्यमा सिकाइ हुन्छ भन्ने उनको विचार छ। भने सिकाइका नियमहरू उनले गरेका छन्, सिकाइमा केही निश्चित नियमहरू चाहिन्छ भनेर थर्नडाइकले के नियमहरू निकालेका छन्, प्रकाशित गरेका छन् अथवा नियमहरू प्रतिपादन गरेका छन्, जसमा तयारीको नियम, तयारी कुनै पनि सिकाइ सिद्धान्तको लागि तयारी हुनुपर्छ। प्राणी तयारी भएन भने, प्राणी तत्पर भएन भने सिकाइ हुँदैन। जुन हाम्रो शिक्षण सिकाइमा पनि विद्यार्थी तयारी नभइकन सिकाइ हुँदैन भन्छौँ। त्यसै गरी अभ्यासको नियम, प्राणीलाई अभ्यास गर्नुपर्छ। अभ्यास नै सिकाइको मुख्य एउटा अभ्यासले भूमिका खेल्छ। अभ्यास बिना सिकाइ सम्भव छैन। जति पटक अभ्यास गर्यो उति सिकाइ सबल हुन्छ, सिकाइ दिगो हुन्छ भन्ने उनको विश्वास छ। अनि असरको नियम, जब प्रभाव पर्छ, जब राम्रो क्रियाकलाप हुन्छ, जब पुनर्बल प्राप्त हुन्छ, जब सिकाइ हुन्छ अथवा केही प्राप्ति हुन्छ र त सिकाइ निरन्तर हुन्छ। प्राणीले केही प्राप्त गर्ने आशामा पनि सिकाइ हुन्छ। यस कारणले बिरालोले उनको प्रयोगमा माछा पाउँछ र उसले बारम्बार ढोका खोल्नको लागि, त्यहाँबाट बाहिर आउनको लागि प्रतिक्रिया गर्छ र अन्तिममा उसले मासु पाउने आशामा उसले छिटोभन्दा छिटो प्रतिक्रिया गरेर तत्कालै थुन्ने बित्तिकै तत्कालै बाहिर आउँछ र मासु प्राप्त गर्छ। यसरी सिकाइमा यी तीनवटा नियमको भूमिका महत्त्वपूर्ण हुन्छ भनेर थर्नडाइकले सिकाइका नियमहरू प्रतिपादन गरेका छन्। के छ त शैक्षिक क्षेत्रमा पऱ्यो भन्दाखेरि सिप सिकाइमा अभ्यासको भूमिका महत्त्वपूर्ण हुन्छ। हामीलाई थाहा छ, अभ्यास गऱ्यो भने प्र्याक्टिस मेक्स मेन पर्फेक्ट भन्छौँ, अभ्यासले मान्छे निपुण बनाउँछ। कुनै पनि सिप जति पटक हामीले ड्राइभिङ गरौँ, टाइपिङ गरौँ होइन, अथवा साइक्लिङ गरौँ, स्विमिङ, जुन काम जुन सिप कुनै पनि सिपमा जति पटक अभ्यास गर्यो, जति पटक त्यसलाई दोहोऱ्यायो अनि मात्रै सिप निखरता आउँछ होइन। हामीले ड्राइभिङ गर्दाखेरि होइन, हामी बाइक चलाउँदाखेरि अथवा कुनै पनि साधन चलाउँदाखेरि होइन, यसमा हामीले सैद्धान्तिक कुरा पढेर हुन्न, थ्योरी पढेर हुन्न, त्यसको नियम पढेर हुन्न। अटोमेटिक जब हामीले जान्छौँ त्यसपछि हामीलाई बोल्दा गफ गर्दा पनि होइन, कहाँ क्लच छ, कहाँ गियर छ होइन, कहाँ ब्रेक छ भनेको अटोमेटिक आउँछ, त्यसलाई स्वतः प्राप्ति हुन्छ। यस कारणले प्र्याक्टिस सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेका छन् उनले। भने सिकाइमा पुरस्कारको भूमिका, सिकाइमा केही पाइन्छ, प्राप्ति हुन्छ र त मान्छे व्यक्ति सिकारु प्राणी सिकाइप्रति अग्रसर हुन्छ भन्ने कुरा छ यहाँ। केही पाउने आशाले उसको अन्तरिक्ष पुरा गर्नको लागि, यस कारणले पुनर्बल अथवा पुरस्कारको भूमिकालाई पनि जोड दिएको छ यो सिकाइ सिद्धान्तले। अनि अब हामी संज्ञानवादी अन्तर्गत जाउँ। अन्तर्दृष्टि सिकाइ सिद्धान्त कोहलरको र गेस्टाल्टवादीहरूको उपज हो। यो व्यवहारवादी सिकाइ सिद्धान्तको विरोधमा विपक्षमा छ र अन्तर्दृष्टि सिकाइ सिद्धान्तले तर्कलाई, इन्ट्युसनलाई होइन, अन्तर जुन प्रेरणालाई, अन्तर्प्रेरणा भनौँ, त्यसै गरी विवेकलाई होइन, तर्कसङ्गत व्यवहारलाई महत्त्व मान्छ। एसआर लर्निङमा विशेष गर्दैन। एसआर भनेको उत्तेजना र प्रतिक्रियाकोबाट सिकाइ हुन्छ, उत्तेजना प्रतिक्रियाको सहचर्यबाट सिकाइ हुन्छ भन्ने कुरामा अन्तर्दृष्टि सिकाइ सिद्धान्तले विश्वास गर्दैन। र कोहलरले एउटा बाँदरमाथि प्रयोग गरेका छन्, बाँदरको नाम सुल्तान छ। कोहलरले आफ्नो यस सिकाइ सिद्धान्तमा एउटा बाँदर, भोको बाँदरलाई एउटा कोठामा थुनेका छन्। साथीहरूलाई यो पक्कै पनि थाहा छ, थुनेका छन् र त्यो बाँदरले केरा खानको लागि, सिलिङमा झुन्डा केरा खानको लागि विभिन्न प्रयास गर्छ र केराहरूलाई उसले लट्ठी हुन्छ त्यहाँ कोठामा, लट्ठी हान्न खोज्छ, लट्ठीबाट सुरुको चरणमा उसले लट्ठीले हानेर केरा झिक्छ, त्यसमा आफै उसले त्यहाँको घटनाको अवस्था बुझ्छ साथीहरू। यस कारणले अब अनि बारम्बार उसले त्यो केराको हाइट बढाउँदै गइन्छ त्यसलाई होइन। त्यसपछि त्यहाँ नजिकै एउटा साना साना बक्सहरू हुन्छन्, बाँदर ए कोहलरको त्यो सुल्तानले बक्समाथि बक्स खप्ट्याएर पनि केरा खान्छ। यसरी यो सिकाइ सिद्धान्तको मुख्य विशेषता, मुख्य प्रक्रिया, मुख्य आधारभूत तत्त्व भनेको प्रत्यक्षीकरण हो, पर्सेप्सन भन्छौँ। प्रत्यक्षीकरण भनेको के हो त साथीहरू भन्दाखेरि घटनाको अथवा समस्याको बारेमा अध्ययन गर्नु, समस्याको घटनाको बारेमा पूर्ण त्यहाँको परिस्थिति बुझ्नु, अवलोकन गर्नु प्रत्यक्षीकरण हो। प्रत्यक्षीकरण भनेको मस्तिष्क एउटा मानसिक प्रक्रिया हो जसमा प्राणीले जब समस्या आउँछ प्राणीलाई होइन, जब प्राणीले केही गर्ने होइन, गर्नको लागि समस्या उसलाई अगाडि उसको आवश्यकता पुरा गर्नुपर्ने हुन्छ र त्यसको लागि समस्या अगाडि सामना गर्नुपर्छ। त्यस कारण उसले परिस्थितिको सबै समग्र अध्ययन गर्छ, होइन। परिस्थितिको समग्र अध्ययन गरिसकेपछि अध्ययन गर्नुलाई, परिस्थितिको बारेमा सोच्नुलाई, त्यसको बारेमा मन्थन गर्नुलाई, अवलोकन गर्नुलाई के भनिन्छ? प्रत्यक्षीकरण भनिन्छ। याद गर्नुहोला, समस्या समाधानको लागि जुन प्राणीको मस्तिष्कमा विभिन्न खालको कुराहरू आउँछ, होइन, प्राणीको मस्तिष्कमा त्यसलाई उसले सोच्नुपर्ने हुन्छ, अवलोकन गर्नुपर्ने हुन्छ, घटनाको त्यहाँको पृष्ठभूमि बुझ्नुपर्ने हुन्छ। यसलाई हामीले के भन्छौँ भने प्रत्यक्षीकरण भन्छौँ। यस सिकाइ सिद्धान्तको महत्त्वपूर्ण तत्त्व भनेको प्रत्यक्षीकरण हो भने केन्द्रीय मध्यस्थता भन्ने अर्को छ महत्त्वपूर्ण, यसको विशेषता पनि हो यो, होइन, यी विशेषताहरू पनि हुन्। यसमा समस्याको सम्बन्धमा चिन्तन मनन गर्ने, ध्यान केन्द्रित गर्ने भनेको है के हो त, खास समस्याको समाधानको लागि के गर्नुपर्छ भन्ने विभिन्न विकल्पहरू मध्येमा उसले के गर्छ, केन्द्रीय विकल्प खोज्छ, उपायहरू मध्येमा एउटा सही विकल्प सोच्छ। सुल्तानले, कोहलको सुल्तानले बाँदरले जस्तो अघिल्ला प्रयोग भने जस्तो जथाभावी प्रतिक्रिया गर्दैन, उसले सोच्छ, उसले हेर्छ, घटनाको अवस्था बुझ्छ, उसले वरिपरिको परिस्थिति बुझ्छ र उसले के गर्छ, लट्ठीमाथि लट्ठी जोड्छ। कतिवटा यसको बारेमा मैले व्याख्या लामो हुनसक्छ। लट्ठीसँग लट्ठी जोड्छ, मोडा त्यहाँ बक्स राखेको हुन्छ कोठामा, बक्समाथि बक्स जोड्छ, यस्तो खालको गर्छ। र नयाँ सम्बन्ध खोजी भनेको जब सुल्तानलाई सिलिङमा झुन्डाएर केरा खानको लागि जब पहिलो पटकमा उसलाई केराले सजिलै लट्ठीले हान्छ, दोस्रो पटकमा पनि लट्ठीले हान्छ र तेस्रो पटकमा लट्ठीलाई टुक्राइन्छ। अनि सुल्तानले के गर्छ, लट्ठीमा अर्को लट्ठी जोड्छ, लामो बनाउने प्रयास गर्छ र यसरी खान्छ, नयाँ सम्बन्ध खोजी खोज्छ, सम्बन्ध खोज्छ भनेको जब समस्या आउँछ, नयाँ नयाँ विकल्पहरू आउँछन्, नयाँ नयाँ विचारहरू मनमा आउँछन् भन्न खोजेको भने त्यसै गरी पछि केरा लट्ठीको आकार अझै सानो हुन्छ, लट्ठीको साइज सानो हुन्छ, लट्ठी छोटा हुन्छन्, लट्ठीले मात्रै प्राप्त हुन सक्दैन केरा सिलिङमा झुन्डाएको, र त्यहाँ नजिक साना बक्सहरू हुन्छन् र सुल्तानले बक्समाथि बक्स खप्टाएर पनि के गर्छ, चढेर केरा खान्छ। यसरी नयाँ नयाँ सम्बन्धको खोजी गर्नु यसको महत्त्वपूर्ण विशेषता हो भने सिकाइमा आकस्मिक परिवर्तन, यसमा अरूमा सिकाइ जस्तो एउटा योजनाबद्ध सिकाइ हुँदैन साथीहरू। यसमा सुल्तानले अचानक एउटा नयाँ आइडिया सोच्छ, नयाँ विकल्पहरू सोच्छ र अचानक आकस्मिक उसमा एउटा नयाँ आइडिया आउँछ। यस कारणले हामीमा पनि कहिलेकाहीँ नयाँ आइडिया फुर्छ, होइन, नयाँ विचारहरू निस्कन्छ। यो के हो? अन्तर्दृष्टि सिकाइ सिद्धान्तको एउटा महत्त्वपूर्ण उपज हो। अन्तर्दृष्टि सिकाइ सिद्धान्तसँग सम्बन्धित छ नयाँ आइडिया निकाल्नु, होइन। अघिल्ला सिकाइ सिद्धान्तमा अभ्यासलाई, पुनर्बललाई, पुरस्कारलाई, प्रतिक्रिया, बहुप्रतिक्रियालाई जोड दिएको थियो व्यवहारवादीहरूले भने दिएका थिए भने यसमा के हुन्छ, प्राणीले मानसिक तरिकाले सोच्छ, उसको सुझ, उसको बुझ, उसको घटनाको अवस्था हेरेर उसले नयाँ नयाँ आइडियाहरू, नयाँ नयाँ विकल्पहरू निकाल्छ र समस्या समाधान गर्नु नै यसमा के हो, सिकाइ हो भन्ने सिकाइ सिद्धान्तको महत्त्वपूर्ण छ। र यसको शैक्षिक परिमाण धारणा निर्माण, होइन, भनिसकेँ मैले, प्रत्यक्षीकरण गरिसकेपछि घटनालाई बुझिसकेपछि त्यहाँबाट एउटा धारणा बन्छ, अवधारणा बन्छ। यो धारणा निर्माणको प्रक्रिया भनेको यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तको महत्त्वपूर्ण भूमिका हो, महत्त्वपूर्ण एउटा उपज हो भने समस्या समाधान, होइन, प्राणीले आफ्ना समस्याहरू समाधान गर्नको लागि विभिन्न खालको प्रयास गर्छ र समस्या समाधान जुन सिकाइ सिद्धान्तमा अहिले शैक्षिक प्रक्रियामा समस्या समाधान विधि भनेर भनेका छौँ हामीले, विभिन्न विद्यार्थीलाई समस्या दिएर समस्या समाधान लगाउने, समस्याको बारेमा विभिन्न समस्यासँग चरणहरू पालन गर्न लगाउने, समस्याको पहिचान, समस्याको विश्लेषण, समस्याको होइन त्यसै विभिन्न विकल्पको चयन, यस्ता समस्या समाधानका जति चरणहरू छन् यी सबै के हुन्, यी नै अन्तर्दृष्टि सिकाइ सिद्धान्तबाट आएको एउटा महत्त्वपूर्ण योगदान हो भने विद्यार्थी केन्द्रित शिक्षण विधि जुन अहिले हामीले विद्यार्थीलाई नै सक्रिय बनाउने, विद्यार्थी आफैले गर्नुपर्छ, उनीहरूको आवश्यकता उत्पादन विद्यार्थीलाई नै होइन आवश्यकता महसुस गराउने भन्ने जुन अहिले आधुनिक सिकाइ सिद्धान्त छ, विद्यार्थी केन्द्रित सिकाइ सिद्धान्तहरू, परियोजना कार्यहरू, यी सबै के हुन्, अन्तर्दृष्टि सिकाइ सिद्धान्तकै उपज हो। लर्निङ बाई डुइङ भनेको के हो, अन्तर्दृष्टि सिकाइ सिद्धान्तको उपज हो भने सिकाइमा तर्क, विवेक, बुद्धि, सुझ, होइन, अर्थपूर्ण सिकाइ, होल लर्निङ है साथीहरू। अरूमा पार्ट लर्निङ हुन्छ, आंशिक सिकाइ हुन्छ, यसमा के हुन्छ, समग्र घटनाको अवस्था हेरेर होइन अवधारणा निर्माण हुन्छ, समस्या समाधान हुन्छ। यो चाहिँ महत्त्वपूर्ण छ भने त्यसै गरी अब मैले तपाईँलाई केही वस्तुगत प्रश्नहरू गराउँछु, प्र्याक्टिस गराउँछु, अहिलेको पाठसँग सम्बन्धित भनेको थिएँ। हेरौँ, समग्रताको नियम तलका मध्ये कुन सिकाइ सिद्धान्तको विशेषता हो भन्ने छ। समग्रताको नियम हेर्नुहोस् है, मैले भर्खर प्रयत्न र भुल सिकाइ, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त स्किनरको हो कि, अन्तर्दृष्टि सिकाइ सिद्धान्त यो कोहलरको हो कि शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त प्याभलोभको हो? समग्रताको नियम भन्ने कुन सिकाइ सिद्धान्तको विशेषता हो, कुन सिकाइ सिद्धान्तको होइन एउटा यो तत्त्व हो भनौँ होइन, विशेषता भन्दा पनि तत्त्व भनौँ, कुन सिकाइ सिद्धान्त निकट छ त भन्दाखेरि साथीहरू तपाईँले पक्कै पनि बुझ्नु होला, मैले भर्खरै भनेको छु होल लर्निङ, समग्र घटनाको अवस्था बुझ्नु होइन। जसरी क्रियापरक सम्बन्ध सिकाइमा सिकाइलाई अंश अंश बाँड्नुपर्छ होइन, पाठलाई अंश अंश बाँड्नुपर्छ होइन, छुट्टै छुट्टै पढाउनुपर्छ भनेको छ भने यसमा समग्र एकैचोटि होल लर्निङ जस्तै होइन, यस्तो पनि आउन सक्छ तपाईँलाई, हात्तीको कन्सेप्ट सिकाउनु पर्यो भने हात्तीको होइन सुँड, हात्तीको कान, हात्तीको होइन खुट्टा सिकाएर गर्ने होइन कि यो समग्र वस्तुस्थिति नै बुझाउनुपर्छ भनेर समग्रतालाई होल लर्निङलाई फोकस गर्ने भनेको केले हो भन्दाखेरि अन्तर्दृष्टि सिकाइ सिद्धान्तले हो, याद गर्नुहोला। अर्को छ कम्प्युटर टाइपिङ अथवा साइकल चलाउने सिप कुन सिकाइ सिद्धान्तको चलाउने सिपमा कुन सिकाइ सिद्धान्त बढी प्रभावकारी हुन्छ? कम्प्युटर टाइपिङ यस्तो खालको सिप सिकाइमा महत्त्वपूर्ण भूमिका खेल्ने अथवा सिप सिकाइको क्षेत्रमा योगदान पुर्याउने कुन सिकाइ सिद्धान्तले हो त? अन्तर्दृष्टि सिकाइ सिद्धान्तले हो कि प्रयत्न र भुल सिकाइ सिद्धान्तले हो कि कार्यपरकले हो कि संज्ञानवादी सिकाइ सिद्धान्तले हो? साथीहरूलाई मैले भनेको छु अभ्यास, जति क्रियाकलापहरू जति सिपहरू अभ्यासले निखरता ल्याउँछ नि होइन, जुन सिकाइ जुन सिपहरूमा जुन व्यवहारहरूमा अभ्यासबाट निखरता आउँछ यस्ता व्यवहारहरू भनेका प्रयत्न र भुल सिकाइ सिद्धान्त थर्नडाइकको सिकाइ सिद्धान्तका उपजहरू हुन्, याद गर्नुहोला। अर्को प्रश्न छ अभ्यासले मानिसलाई निपुण बनाउँछ, यो भनाइ कुन सिद्धान्तको उपज हो भन्दाखेरि यो सजिलो भइसक्यो, अघि नै मैले भनिसकेँ प्रयत्न र भुल सिकाइ सिद्धान्तकै उपज हो यो। अभ्यासले होइन निखरता ल्याउने, अभ्यासबाटै सिकाइ पूर्ण हुन्छ भन्ने कुरा भनेको थर्नडाइकले प्रमाणित गरेर देखाएका छन्। त्यसै गरी लट्ठी देखाएर विद्यार्थी नियन्त्रण गर्ने, लट्ठी देखाएर विद्यार्थी तर्साउने यो प्रचलन जुन छ यो कुन सिकाइ सिद्धान्त निकट छ त? लट्ठी देखाएर विद्यार्थी तर्साउने भनेपछि प्रयत्न भुल होला कि अन्तर्दृष्टि होला कि शास्त्रीय सम्बन्धन हो कि कार्यपरक सम्बन्धन हो? साथीहरू सोच्नु होला, तपाईँले पक्कै पनि सम्झिनु भएको छ, मैले अघि भनेको छु यो एउटा सङ्केत सिकाइ हो होइन, घन्टी बजाएपछि विद्यार्थीभित्र आउने होइन, ट्राफिक लाइटको आधारमा ट्राफिक होइन रोडमा ट्राफिक भेहिकल्सहरू साधनहरू रोकिने अथवा गुड्ने, यी सबै के हुन् शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका यिनीहरू विशेषता अथवा यिनीहरू निकट छन्। यसमा उद्दीपकको सामान्यीकरण गरिन्छ होइन, घटनाको सामान्यीकरण हुन्छ, लट्ठी देख्ने बित्तिकै लट्ठीले हान्छ कुट्छ भन्ने जुन सोच हुन्छ नि त्यो सामान्यीकरण हो होइन, यो चाहिँ याद गर्नु होला। सामान्यीकरण भनेकै खास गरी प्याभलोभको सिकाइ सिद्धान्तसँग सम्बन्धित छ भने खोज तथा अन्वेषण विधि कुन सिकाइ सिद्धान्तको सूची उपज हो त? जुन अहिले सिकाइ सिद्धान्तमा आएको महत्त्वपूर्ण भूमिका छ खोज विधि होइन, विभिन्न परियोजना कार्यहरू, अन्वेषण विधिहरू भनेका इन्क्वायरी विधि भनेका के हुन् साथीहरू पक्कै बुझ्नुभएको छ। अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो जहाँ प्राणी आफै सक्रिय हुन्छ, प्राणीले होइन नयाँ नयाँ सम्बन्धको खोजी गर्छ, उसले विभिन्न विकल्पबाट एउटा सही विकल्प चयन गर्छ र आफै सक्रिय भएर होइन घटनाको आफै सक्रिय भएर आफ्नो समस्या समाधानको लागि गर्ने विधि भनेको यो चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो। साथीहरू यसका अरू पनि प्रश्नहरू बनाउँथेँ मैले, भिडियो लामो पनि हुन सक्ने भयो, त्यस कारणले फेरि मैले तपाईँलाई अब बाल विकास, वृद्धि र विकास र शैक्षिक मनोविज्ञानसँग सम्बन्धित एउटा नयाँ भिडियो लिएर अर्को दिन आउनेछु। आजको भिडियो तपाईँलाई कस्तो लागेको छ, आजको सामग्री कस्तो लागेको छ कमेन्ट गर्नुहोला र साथै तपाईँले कस्ता सामग्रीहरूको अपेक्षा गर्नुभएको छ। धेरै साथीहरूले मलाई युनिट वाइज रूपमै प्रस्तुत गर्नुहोला सर विषयवस्तु भनेको भएर मैले अब तपाईँलाई केही टपिक वाइज रूपमा विषयवस्तु प्रस्तुत गरेको छु भन्दै आजको भिडियोबाट तपाईँहरूबाट बिदा माग्ने अनुमति माग्छु। धन्यवाद।